पीडा छ हाम्रो मनमा।
हामी के यो नेपालको नागरिक होइन त? हामीले पाउने सेवा सुविधा नपाउने हो त?
लड्नलाई तयारी छौँ, जोई छोराछोरीको माया छैन हामीलाई।
हामीलाई माया छैन जोई छोरीको।
एकदम भोट माग्न आउँदाखेरि चाहिँ एकदमै के कस्तो भनेपछि वर्षौँदेखिको सम्बन्ध जस्तो, वर्षौँदेखिको नाता जस्तो आएर भोट माग्ने, अनि त्यसपछि जिताएर गइसकेपछि एकदम फर्केर पनि नआउने त्यस्तो।
अरे तर पनि हामी मान्छे कसरी बाँच्ने? ठाउँ ठाउँमा मान्छे बाघले खाइरहेछ सर, हामी के गर्ने हो?
त्यही भएर हामीलाई यसपालि कसैले भोटै नहाल, छोरा नाति पनाति छौ, छोरा छौ, कोही नाति नाति छौ, भोटै नहाल्ने, हामी पनि भोट हाल्दैनौँ।
हामीलाई चाहिँ जङ्गली जनावर भन्दा अति भयो, हामी जङ्गली जनावरलाई जङ्गली जनावरको सुरक्षा भयो, हाम्रो सुरक्षा भएन।
दर्शकवृन्द नमस्कार, म सागर सुवेदी। तपाईँ यति बेला CNT press हेर्दै हुनुहुन्छ। मेरो पछाडिको यो बस्ती देख्न सक्नुहुन्छ। म यति बेला बबई गाउँपालिकाको वडा नम्बर 1 मा आएको छु। यो दाङको कर्णालीभन्दा फरक पर्दैन। यो चाहिँ हाम्रो बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र पनि पर्छ। यहाँ 2022 सालदेखिको बस्ती, यहाँ चाहिँ 2022 सालदेखि यहाँ बस्ती बस्यो भन्ने चाहिँ भर्खर मात्रै हामीले यहाँ सुन्न पायौँ। तर 2022 सालदेखि यहाँ धेरै नेता आए, धेरै पार्टीका उम्मेदवार आए, यहाँबाट जितेर पनि पठाइयो, तर अहिलेसम्म यहाँ कुनै विकास भएन। हामी दाङ क्षेत्र नम्बर 3 मा छौँ यति बेला। बबई 1 भनेको दाङ क्षेत्र नम्बर 3 मा पर्छ। दाङ क्षेत्र नम्बर 3 को यति बेला चर्को विषय भनेको फोर लेन बाटो, तर यहाँ बबई 1 का बासिन्दाहरूलाई फोर लेन बाटो चाहिएको छैन। एउटा एम्बुलेन्स आउने एक लेनको बाटो भए पुग्छ। बिरामी हुँदा डोकोमा होइन, एम्बुलेन्स चढेर तुलसीपुर हापुरे नजिकैका सहरमा गएर उपचार गर्न पाए पुग्छ। यहाँ यो कुनै एयरपोर्ट चाहिएको छैन, न यहाँ राम्रोसँग नेटले नै काम गर्छ। यहाँ राम्रोसँग नेटले काम गर्दैन। यहाँ तपाईँहरू सञ्चारको सुविधा पाउन सक्नुहुन्न। यहाँ बिजुली बत्ती यहाँ छैन। यहाँ न त बिजुली बत्ती छ, न सञ्चार छ, न स्वास्थ्य छ, न गतिलो शिक्षा छ। अलि ठुलो खोला आयो भने शिक्षाबाट वञ्चित हुनुपर्छ यहाँका बालबालिकाहरू। यहाँबाट खोलो तरेर जान सक्ने अवस्था छैन। यो त रह्यो शिक्षा, स्वास्थ्य, सञ्चार र विद्युतका कुरा। अझ यहाँ वास्तवमै यहाँको पीडा भनेको के छ भने यहाँ आफ्नो ज्यान नै सुरक्षित छैन। दर्शकबिन, भर्खरै मात्र एकजना बुवाले भनेअनुसार राति 10, 11, 12 बजेको समयमा बाहिर आउँदा बाघ गर्जेको आवाज सुनिन्छ।
12 बजे म बाहिर टोयलेटमा जाने बेला माथिबाट जो मेरा घर माथिबाट चाहिँ बाघले चाहिँ डुडायो, म गुवाईसँग फिर्ता बसाउँछु आज। कस्तो कुरा गर्नुहुन्छ? यिनी भगवान हुनुहुन्छ, दिनको भगवान हुनुहुन्छ, रातिको चन्द्रमा हुनुहुन्छ।
यहाँ आफ्नो ज्यान पनि सुरक्षित छैन। तपाईँले यहाँ मेरो दृश्यको पछाडि, यो बस्तीको पछाडि देख्न सक्नुहुन्छ एउटा खोला छ। अबको समयमा, अब गर्मीयाममा बाघले पानी खाने खोला नै त्यही हो। कति बेला पानी खान आएको बाघले केटाकेटी खाइदिने हो, कति बेला यहाँका महिलालाई खाइदिने हो, कति बेला यहाँका पुरुष खाने हो, अर्थात् भनौँ कति बेला यहाँका बासिन्दालाई खाने हो थाहा छैन। पानीको प्यासमा पानी खोज्दै आएको बाघले कति बेला मान्छे खाने हो, कति बेला रगत खाने हो यहाँ थाहा छैन। न शिक्षा, न स्वास्थ्य, न संसार, न विद्युत, न आफ्नो ज्यानको सुरक्षा। यो हो दाङ क्षेत्र नम्बर 3 अर्थात् बबई गाउँपालिका वडा नम्बर 1 का वासीको पीडा। यहाँबाट विभिन्न पटकको निर्वाचनमा धेरै नेताहरूलाई जिताएर पठाइयो, तर यहाँको समस्या जस्ताको तस्तै। कति नेता आए खरको छानोलाई टिनको छानो बनाउँछौँ भने अहिलेसम्म जस्ताको तस्तै छ। यहाँका जनताको, यहाँका बासिन्दाहरूको रुवाबासी छ।
जोई कसरी पाल्ने? हामीले कापले जोई बचाउने कसरी?
नेतालाई।
यहाँबाट यहाँको नजिकै रहेको जो चाहिँ हाम्रो मतदान स्थल छ, यहाँको बुथमा योभन्दा अगाडि 682 मत खसेको हो, तर अब त्यो 682 जनाले नै फागुन 21 को निर्वाचनलाई बहिष्कार गरेको अवस्था छ। उहाँहरूकै मुखबाट सुन्नुहोस् यो फागुन 21 गतेको निर्वाचन बहिष्कार गरेको कुरा।
हामीसँग होइन, हामीसँग चाहिन्न, हामीलाई अब भोट हामीबाट पाउने होइन। हामी त राउटे जस्तै भयौँ, राउटे नै हो। एउटा बोलेपछि दुईवटा बोल्न जान्दैनौँ।
यहाँ न विद्युत, न पानी, न शिक्षा, न स्वास्थ्य, न ज्यानको सुरक्षा। उहाँहरूको माग भनेको अब यो बस्तीलाई अर्थात् 682 जना मतदाताहरूलाई, यहाँ चाहिँ करिब 10-15वटा टोल छन्, यहाँका टोलवासीहरूलाई ट्याप्प टिपेर अन्त लगेर स्थानान्तरण गर्नु बाहेक विकल्प देखिँदैन। उहाँहरूको माग नै यही छ, यहाँबाट स्थानान्तरण गरेर यो बस्तीलाई अर्को ठाउँमा लगेर राख्छ भने भोट हाल्छौँ, होइन भने फागुन 21 को निर्वाचनलाई हामी बहिष्कार गर्छौँ भनेर यहाँका बासिन्दाहरूको माग छ। उहाँहरूको आक्रोश, उहाँहरूको पीडा, उहाँहरूको दुःख उहाँहरूकै मुखबाट सुन्नुहोस्। स्टुडेन्ट भिजामा UK, Australia, Denmark, USA, Canada, Finland, Europe र जापान जान चाहनेहरूका लागि तुलसीपुरमै भरपर्दो र विश्वासिलो कन्सल्टेन्सी।
टेकबा बुढा मगर, बबई गाउँपालिका वार्ड नम्बर 1 सिमलकुना बस्छु म। हाम्रो यहाँको समस्या भनेकै बाघे राष्ट्रिय निकुञ्जका वन्यजन्तुले चाहिँ हामीलाई चाहिँ केही खान दिँदैन। यहाँ चाहिँ बाघको बिकबिकी धेरै बढेको कारणले हामीलाई चाहिँ यहाँ बस्न भन्दा पनि नबस्नको उचित देख्छौँ हामी। त्यसैले हामीलाई चाहिँ अलिकता सरकारले पनि अलिकति अपहेलना गरे जस्तो पनि देखिन्छ। बाटा छैनन्, घाटा छैनन्, बिजुली बत्ती छैनन्, कुनै केही पनि छैन, खानेपानी छैन। एउटा दाङ भनेर एकदम विकट, यो दाङ भनेर लाजलाग्दो कुरो छ हेर्नु सर। त्यो भए हुनाले हामीले चाहिँ यो अहिले आउने चुनावमा चाहिँ हामीले बहिष्कार गरेका छौँ, हामीले मत नहाल्ने, भोट नहाल्ने भनेर। अब यो चाहिँ सबै देश विदेशमा हुने सबै श्रोताहरूले चाहिँ हेरिदिनु होला र हामीहरूलाई चाहिँ यहाँ एकदमै गाह्रो भइसक्यो। यो सायद मथिल्लो निकायले पनि अझसम्म नहेर्दाखेरि यो निकुञ्ज भन्ने चिज कहाँबाट आयो, कुन देशबाट आयो, हामीलाई लगाउँदाखेरि गाह्रो भयो। यहाँ बस्न दिनौँ रातौँ हामीलाई चाहिँ यहाँ तरासमा बस्नुभन्दा हामी अन्त्य गएर बस्न उचित मान्छौँ सर। त्यही भएर हामीले चाहिँ यो अहिलेको चुनाव चाहिँ बहिष्कार गरेका छौँ।
तपाईँहरू कति घरधुरी हुनुहुन्छ यहाँ?
यहाँ हाम्रो 65 घर कुरिया छ यो सिमलकुना मात्रै।
तपाईँहरू यही 65 घरकुरियाले चाहिँ निर्वाचन बहिष्कार गर्नुभएको हो कि के हो?
होइन सर, हामी चाहिँ यो हाम्रो चाहिँ यता हाम्रो चाहिँ यो मध्यवर्ती क्षेत्रभित्र त हाम्रो 6वटा समूह छ सर।
हाम्रो त यहाँ पुरै चाहिँ एउटा वार्ड नै
यो बञ्चरे, केउरेनी, गौजे, बाटुल्ले, जिल्ला,
खमारीतरा
बिचमा बोल्दै नबोल्नुहोस्
तल्लो सिमलकुना र मथल्लो सिमलकुना, जलेनी, दमारगाउँ, खैरपट्टि, खमारतारा, कप्ताने, यी बस्तीहरू चाहिँ यो बाँके राष्ट्रिय निकुञ्जको बफर जोनमा पर्छ।
अनि यो चाहिँ सबै यो ठाउँ जति अहिले हजुरले बस्ती भन्नुभयो, यो बस्तीबाट सबै ठाउँबाट अहिलेको निर्वाचन बहिष्कार गर्नुभएको हो?
हजुर हजुर, हामी त यहाँबाट त बहिष्कारै सर, हामी त गर्दैनौँ।
योभन्दा अगाडि चाहिँ तपाईँहरूले के गर्नु, जस्तो योभन्दा अगाडि 79को निर्वाचन भयो, 74 सालको निर्वाचन भयो भने त्यति बेला चाहिँ मत दिनुभयो तपाईँहरूले आफ्नो उम्मेदवारहरूलाई?
दियौँ सर, हामी त्यतिखेर सबैलाई दियौँ, काङ्ग्रेसलाई दिइयो सर, माओवादीलाई दिइयो, एमालेलाई दिइयो। तर हामीले चाहिँ तपाईँहरूको जग्गा दर्ता गरिदिन्छौँ भनेर आश्वासन, झुट्टा आश्वासन देखायो सर। हामीलाई चाहिँ यहाँ न जग्गा दर्ता गरिदियो न हामीलाई यहाँ विकास निकाय ल्याइदियो सर। त्यो भएर हामीले अहिले नहाल्ने भोट।
अनि ती उम्मेदवारहरू जो तपाईँहरूले भन्दा अगाडि जिताउनु भयो, तपाईँहरूका नेताहरू हुनुहुन्छ नि, उहाँहरू जितिसकेपछि यहाँ फर्केर आउनुभयो कि भएन?
हजुर सर, पहिलाको झन् आधै आएनन्, पछि यो माओवादीको एउटा धनबहादुर मास्कीले चाहिँ यो गठबन्धनबाट जित्नु भएको थियो, उहाँ चाहिँ एकपटक आउनु भएको थियो यहाँ, त्योभन्दा पछाडि आउनु भएन।
अनि अब चाहिँ तपाईँहरूले जस्तै निर्वाचन बहिष्कार गर्दै हुनुहुन्छ होइन, जस्तै त्यसमा पनि एउटा हुन्छ नि, हाम्रो यस्तो भयो भने, यस्तो चिज भयो भने चाहिँ हामीले निर्वाचनमा जान्छौँ, तपाईँहरूको केही माग चाहिँ होला नि त, के छन् तपाईँहरूका मागहरू चाहिँ के छन्?
हजुर छन् सर, हाम्रो माग चाहिँ अहिले यहाँबाट बस्ती व्यवस्थापन हुनु पऱ्यो, टाढा अन्त लगेर राख्नु पऱ्यो। हामी त्यहीँ भोट हाल्छौँ, अन्त हामी हाल्दैनौँ। यहाँ हालेर हाम्रो अस्तित्वै छैन सर। हामीले हालेर पनि जति नेता पठायौँ सर माथि मथुरा निकायमा, हामीहरूकै मतले गएको सर। त्यही भएर हामीले अहिले नहाल्ने।
तपाईँहरू टोटल गरेर यहाँ कति जति मत छ होला? तपाईँहरूले चाहिँ त्यस्तो के छ, केही मोटामोटी आकलन गर्नुभएको छ?
आकलन यो हाम्रो बुथ केन्द्रमा चाहिँ 500 600 लगभग 682 छ मत।
682 मत चाहिँ अहिलेका लागि चाहिँ तपाईँहरूले बहिष्कार गर्नुभएको छ।
हजुर हजुर सर, हजुर
अनि अहिलेसम्म चाहिँ जस्तै अब निर्वाचनको माहौल तातिरहेछ नि, कोही उम्मेदवारहरू यहाँ भोट माग्न चाहिँ तपाईँहरूको आइपुग्नु भएको छ कि छैन अहिलेसम्म?
आउनु भएको छैन अहिलेसम्म।
अनि उहाँको वडा कमिटीहरू लगायत कोही भोट माग्दिन आउनु भएको छ?
यस्तो बिचबिचमा चाहिँ आएको थिए, तर पछि हामीहरूले चाहिँ कुनै कसै कसैको कुरा सुनेनौँ। माओवादीका पनि साथीहरू आउनु भएको थियो, एमालेतिरको साथी पनि आउनुभएको थियो, काङ्ग्रेसको पनि आउनु भएको थिएन, काङ्ग्रेसको पनि देखिएन। उहाँहरूले चाहिँ हामीहरूलाई आउनुभयो, तर हामीले उहाँको कुरा सुन्दैनौँ सर। हामीले सुनेनौँ। हाम्रो जबसम्म हाम्रो बैठक हुँदैन, हाम्रो यहाँको समग्र जनताको बैठक हुँदैन, तबसम्म हामी कुनै पार्टीमा हामी कुनै कुरा सुन्दैनौँ भनेर हामीले कुरा सुनेको छैनौँ सर। भने हामी अर्को ठाउँ गएर हाल्छौँ, अर्को ठाउँमा सरकारले लगिदियो भने मात्रै हाल्छौँ, हामी त हाल्दै हाल्दैनौँ। हाम्रो त यो त पहिलो अडान हो सर,
कुरो त त्यही हो।
यो चाहिँ हाम्रो पहिलो अडान हो। हामी चाहिँ भोट हाल्दै हाल्दैनौँ, एक हाल्दैनौँ, दुई हाल्दैनौँ। हामीलाई या त भने यहाँ लग्नु पऱ्यो, यदि सरकारले कि त हामीलाई अलिक सुरक्षित ठाउँमा लगेर राख्नु पऱ्यो, यदि राख्न मिल्दैन यो असम्भव हो भन्छ भने हामीलाई बाँके राष्ट्रिय निकुञ्ज खारिज हुनु पऱ्यो। यो हाम्रो भनाइ चाहिँ यहाँबाट एकदम जोरदार छ, यो अडान हाम्रो छ।
हाम्रो अडानै त्यही छ।
यदि सरकारले यो निकुञ्ज कि खारिज गर्नु, निकुञ्ज पनि यो राष्ट्रिय निकुञ्ज हो, अन्तर्राष्ट्रिय लगाएको निकुञ्ज हो नि, यो हामीलाई किन चाहियो? यो वन जङ्गल त हामीले यसै पनि बचाएकै थियौँ, राखेकै थियौँ होइन। अहिले आएर त्यो वन जङ्गल बचाउनुपर्छ। बाघभन्दा हामी जनता सानो भयो, बाघ ठुलो भयो। जनता ठुलो हो कि बाघ ठुलो हो? हामीलाई त जनतालाई जनावर बनाएको छ, बाघलाई चाहिँ मानिस बनाएको छ। यदि नेताहरूले अबदेखि भोट माग्छन् भने हामी यहाँ वनका जन्तुसँग आएर चाहिँ भोट माग्नु पऱ्यो, हामीसँग होइन।
भोट माग्नु।
हामीसँग चाहिन्न, हामीलाई अब भोट हामीबाट पाउने होइन। हामी त राउटे जस्तै भयौँ, राउटे नै हो, एउटा बोलेपछि दुईवटा बोल्न जान्दैनौँ। हाम्रो चाहिँ एउटा अडान छ, त्यो अडान चाहिँ सरकार कहाँ यो कुरा सरकारलाई चाहिँ अगाडि सरकारसम्म पुगोस् यो कुरा। र हामीहरूको यहाँ माग एकदम जोरदारसँग उठाएको छ। यहाँको अस्तिको मिटिङले ठुलो ल्याएको छ। यो चाहिँ यहाँ मात्रै होइन, यो बाँके राष्ट्रिय निकुञ्ज बर्दिया निकुञ्ज, चितवन निकुञ्ज, सुब्लापाटा निकुञ्ज यस्तै होला। यहाँ जति पनि बफर जोनभित्र बस्ने जनताहरूलाई यस्तै भएको होला, कतिवटा निकुञ्ज छन्, सबैलाई यस्तै भएको होला, यस्तै दुःख होला, हामीलाई यस्तै पीडा होला उहाँहरूलाई पनि। अनि त्यो भए हुनाले अब यो बाघे राष्ट्रिय यो निकुञ्ज मात्रै यहाँको मात्रै होइन, समग्र सबै ठाउँ कि त भने जनतालाई राम्रो व्यवस्था गर्नु पर्यो, बाघ पाल्ने ठाउँमा बाघ पाल्नु पर्यो, जनतालाई पाल्ने जनता बस्ने ठाउँ जनतालाई सुरक्षित हुनु पर्यो।
मान्छे बाघले खाइरहेको।
यो भरि हामीले चाहिँ यो पहिलो माग छ हाम्रो सर। यदि बाघ पाल्न चाहन्छ भने त्यसले अलिकति घेरबार गरेर आफ्नो आफ्नो एरियामा पालोस्, हामीलाई यहाँ चाहिएको छैन बाघ। हामीलाई त आफ्नो ठाउँमा आफ्नो एरियामा आफूले गरी खानु पर्यो। हामीलाई एउटा दाउरा घाँस ल्याउँदा एउटा सामान्य दार काट्दाखेरि पनि हामीलाई यहाँ निकुञ्जले काट्न दिँदैन। अनि हामी बस्ने कसरी?
दाउरा राम्रो तरिकासँग दाउरावाला पाइन्न।
दाउरासँग हामीले यहाँ बसेर केही साध्यै छैन। निकुञ्जको कर्मचारी हजुर, विद्यालयको व्यवस्था 8 क्लाससम्म छ सर।
विद्यालयको व्यवस्था छैन, विद्यालयको व्यवस्था छैन।
यहाँ यो हाम्रो मध्यवर्ती क्षेत्रभित्र कतिवटा विद्यालय छन् भने एउटा चाहिँ यो त माथि देउती मावि भइहाल्यो, त्यो त मथिल्लो मलैतिरको 7 नम्बर वडा पर्छ, त्यो पनि त्यहाँ पनि बहिष्कारै छ, त्यहाँ पनि सायद हाल्दैन होला भोट, त्यहाँ पनि समिति गठन गर्ने भन्ने कुरा भएको छ। हाम्रो यहाँ एउटा यहाँ छ जिल्लामा एउटा भइहाल्यो, नै धोबाघाट पर्दैन त्यो त उता अर्को, अनि केउरिनमा छ एउटा बन्चरा, 3वटा विद्यालय छन् यो जो म बफर जोनभित्र।
धोबाघाटमा केउरेनी, उपाल्नापट्टि केउरेनीमा छ तिनवटा विद्यालय
मलखोला मलखोलामा पनि छ, 4वटा छन् विद्यालय।
छ, मलेखोला छ
त सर स्वास्थ्यको अवस्था त एकदमै हामी बर्खामा त बोकेर हो मान्छेले नि, कति लिँदा लिँदै बाटैमा बित्यो, कति
बाटैमै
बोकेर यहाँबाट बोकेर कहाँ पुर्याउनुहुन्छ?
कहाँ बगर पुर्याउनु
हामी बगरपुर हाप्रे हो पुरै गाडी
बल्ल चाहिँ गाडी मार्ग पाउँछ हाम्रो
यो यहाँको आसपासमा चाहिँ छैन।
छैन।
4 घन्टा लाग्छ। हजुरहरूले थाहा पाउनु होला, त्यो पुल आयो होला माथि हापुरेदेखि तल, त्यहीँ जानुपर्ने हो। बर्खामा पनि हिउँदोमा पनि यस्तो समस्या छ। गाडी बन्यो 4 घन्टा, 4 महिना 3 महिना चल्छ गाडी।
इच्यो। अहिले यहाँको चाहिँ नि साकै भान्जी हो, यहाँको साकै भान्जी हो। अहिले अस्तव्यस्तमा छन्, गाडी चाहिँ आएको छैन, एउटा चाहिँ ट्याक्सी आउँछ। अस्तव्यस्तमा यहाँको चाहिँ जिरेली भान्जी हो भने चाहिँ अहिले त ट्याक्सी आइपुगेको छैन सर।
डेलिभरी हुन लाग्छ भन्छ अब डेलिभरी
यस्तो चाहिँ हामी अप्ठ्यारो मर्गमा परेका छौँ हामी।
गाडी भन्ने एउटा मात्र लाग्छ यहाँ, बिहान 8 बजीतिर जान्छ, साँझ आउँछ।
एउटा ट्याक्सी लाग्छ, सानो भुइँचे ट्याक्सी मात्रै लाग्छ, त्यो
अब
अवस्था नराम्रो
मलडोको भाले जस्तै
यो पनि तपाईँको
सरकारहरू भए भोट
वर्षमा 3 महिना मात्र चल्छ,
बर्खामा हिँड्दैन, बर्खामा त हिँड्दैन,
3 महिना सर।
वर्षमा 3 महिना चल्ने भयो।
बस त्यही हो।
3-4 महिना, त्यही 3 महिना ज्यादामा चल्यो भने।
अनि जस्तै यो खोलाहरू तरेर आउनु पर्दो रहेछ होइन, जस्तै अब यो खोलो तरेर आउँदाखेरि जस्तै बर्खाको समयमा भने तपाईँहरू जस्तै बिरामीलाई बोकेर लग्छौँ भन्नुभयो,
धरानाबाट आउनु होला हजुर, धरानाले त्यसले गर्दा
हजुर हजुर,
त्यति बेला चाहिँ खोलोहरू चाहिँ कसरी तर्नुहुन्छ?
यो पुलबाट तर्छौँ, त्यो झुलुङ्गे पुल छ सर, त्यो पुरुनधारामा, त्यही झुलुङ्गे पुल दिई जान्छौँ।
ठुल्ठुलो आउँछ होला नि त खोलो त।
अन्त त यिनी साना खरेमा त अब के गर्ने, बाध्यता छ, त्यसै पनि जानुपर्छ।
के गर्ने?
अनि जस्तै केटाकेटी पढ्न जानको लागि चाहिँ खोला तर्नुपर्छ कि पर्दैन?
पर्छ पर्छ सर।
अनि बर्खाको समयमा चाहिँ के गर्छन्?
हाम्रो यहाँ यो विद्यालयमा त्यही अब के गर्ने, पानी पऱ्यो भने नआउने अथवा आउने भयो भने ठुलो मान्छेले चढाउने त्यस्तो अवस्था छ। यो हाम्रो यो विद्यालयमा, जिल्लाको विद्यालयमा चाहिँ गौजे, बाटुल्ले, सानो जिल्ला, जिल्ला, सिमलकुना, तल्लो सिमलकुना र जलेनी अनि दमार गाउँको सम्मको विद्यालय विद्यार्थी आउँछ यसमा।
अहिलेको जेनेरेसनमा।
सबैलाई मेरो नमस्कार। मेरो नाम बालु भोटे हो, बबई गाउँपालिका वार्ड नम्बर 1 सिमुलकुना। अब सबैभन्दा राम्रो कुरा नराम्रो कुरा भनेको सरकारले अझैसम्म हामीलाई केही पनि हेर्ने कुरा त तपाईँको छोड्नुहोस्, यहाँ केही बजेट हाल्दाखेरि पनि एक लाखको बजेट पर्छ भने त्यो पनि कहाँबाट पर्यो के गर्यो त्यो भन्ने हामीलाई कुनै थाहा हुँदैन। त्यस कारणले गर्दा हाम्रो यो निर्वाचन आयोगको जो छ अहिले यो जिल्लाको बुथ केन्द्र, हामी सबै जनताले यहाँ 15-16वटा कति गाउँ छ यो टोल, त्यो गाउँले सबैको सहमति अनुसार अस्ति बैठक बस्यो। बैठक बसिसकेपछि हामीले अब जति भोट हाले पनि कुनै नेताले हेर्ने देखिएन। नदेख्दाखेरि सूर्यलाई पनि हालियो, काङ्ग्रेसलाई पनि हालियो, माओवादीलाई पनि हालियो। अब यो राजसभा भन्ने त अब आइपुगेको छैन। अब त्यो नआएको कारणले गर्दा मलाई त केही भन्न दोष पनि लाउने कुरो भएन। नहुँदाखेरि हामी सबैले यहाँका गरिब दुःखी जनताहरूले के सोच गऱ्यौँ भने अब हामी जतिलाई भोट हाल्दाखेरि पनि हाम्रो कुनै सुनाइ नहुने भएको कारणले गर्दा हामी अब एकरूपता हुनुपर्छ। भइसकेपछि सरकारले केही न केही त एउटा सोच आउँछ होला सरकारबाट भनेर हामीहरूले यो अडान राखेका छौँ। त्यसपछि अब हामीहरू तपाईँको यो के भन्छ यो जतिखेरसम्म हाम्रो यो काम माग पुरा नभएसम्म हामी यहाँका जति 15-16वटा गाउँका टोलका यो हामी जति बैठक बसिरहेको थियो त्यो यसको निष्कर्ष जान्छ, नत्र भने हामी अब कुनै हालतले पनि भोट हाल्ने छैनौँ र हाम्रो हाल्ने पनि हुँदैन। त्यस कारणले गर्दा हामीहरू दिन रातमा पनि अब वन जङ्गलको छेउमा बसेका छौँ। यता पनि जङ्गल छ, यता पनि जङ्गल छ, यतातिर बाँके राष्ट्रिय निकुञ्ज यो मध्यवर्ती क्षेत्र भन्छ यो ठाउँलाई।
त्यस कारणले गर्दा सरकारले बजेट हाल्दा पनि यो राष्ट्रिय निकुञ्जको बफर जोन भएको कारणले गर्दा यहाँ बजेट हाल्न मिल्दैन। अनि त्यस्तोमा के बजेट हाल्ने, भोलि त्यहाँबाट उठेर अन्त जानुपर्छ। त्यस कारणले गर्दा यहाँ बजेट हाल्न मिल्दैन भनेर यस्ता यस्ता कुरा पनि सरकारबाट आउँछ। किन हामी के यो भोट हाल्दा मात्रै हामी हाम्रो भोट अमूल्य हुने र हामी के हाम्रै मान्छेहरू के त्यो अघि पछि होइन त, हामी के यो नेपालको नागरिक होइन त, हामीले पाउने सेवा सुविधा नपाउने हो त। त्यस कारणले गर्दा हामी आतुर छौँ सर। अब त्यो भएर अब कहिले पनि हाम्रा यस्ता मागहरू अगाडि कोही गएनन्, पत्रकारहरू पनि कोही मिडिया कोही आउनु भएन। अब तत्काल हजुरहरू आउनु भएको छ। अब होइन हाम्रा यहाँ समस्याहरूलाई जस्तोको तस्तै अगाडि पुर्याइदिनु होला र यहाँका गरिब दुखी जनताहरू के गर्ने अब देख्नुहुन्छ, न पानी कुलो छ, न बिजुली बत्ती छ, न के भन्छ सञ्चार छ, न यहाँ स्वास्थ्य छ, न यहाँ के भन्छ रोडहरू सडकहरू त्यस्ता छन्। अब त्यसो भएर बिजोग छौँ हामी, बिजोगको ठाउँमा बसिरहेको छौँ।
अब हामीलाई हाम्रो अस्ति हाम्रो बसेको छलफलमा के भयो सर, अब
अरे तर पनि हामी मान्छे कसरी बाँच्ने? ठाउँ ठाउँमा मान्छे बाघले खाइरहेछ सर, हामी के गर्ने हो? यो कसरी बाँच्ने हामी? अब घाँस जानु पऱ्यो, ग्वाला जानु पऱ्यो, बाख्राबाट एगल बल्द पाल्नै पऱ्यो, बाख्रा पाल्नै पऱ्यो। त्यसरी हामी कसरी हामी बाँच्ने कसरी? अनि सबभन्दा मनुष्य पनि त सुरक्षित हुनु पऱ्यो। हाम्रो गाउँ मकै धान जो छरेका छौँ हाम्रो चाहिँ बाली नेताहरूले हामी तपाईँको लागि जाली ल्याइदिउँला भन्लान्, अनि तपाईँलाई घेरबार गरिदिन्छौँ हामी, भोट हाल्नु भन्लान्। तर हामी त जङ्गलमा जानु पऱ्यो, घाँस काट्न जानु पऱ्यो, दाउरा ल्याउन जानु पऱ्यो। अनि हामी बाँच्ने कसरी? हामीलाई पनि जारिसकेको बाघले हामीलाई त खाइसक्यो, कतिपय खाएको छ, तपाईँहरूले देख्नु भयो होला, हामीले पनि देखेका छौँ। यस्तो भए हुनाले हामी चाहिँ यहाँ बढ्न चाहँदै चाहन्नौँ। हामीले चाहिँ पुनर्वास हुनैपर्छ। त पुनर्वास गऱ्यो भने सरकारले हामी जो ठाउँ हामीलाई लग्छ उही ठाउँबाट हामी भोट हाल्नेवाला छौँ। नहीं त भने यदि गर्न सक्नुहुन्न भने हामीलाई बाजागाजा सायद रुबेटो कटाइदिया हुन्छ नेताहरूले, हो कि नै? तर यदि मेरो जनता हो, मैले गर्छु सेवा गर्छु भन्छ भने यदि सरकारले नेताले हामीलाई लगेर पुनर्वासको व्यवस्था गर्नुपर्छ। यदि गरेन भनेपछि गर्दैनौँ हामी। त्यस्तो जनता तिनी कुकुर हुन्, तिनी भेडा हुन्, निकुञ्जभित्रका बसेका मान्छेहरू हुन् भन्छन् भनेपछि यदि हामीलाई बाजागाजासित रुबेटे कटाइदिनुपर्छ, भन्सार कटाउनु पर्यो, भन्सार।
मेरो नाम सुरज कुमार हो, म बबई गाउँपालिका वार्ड नम्बर 1 सिमलकुनाको वासी हो। एकदमै योभन्दा अगाडि मैले पनि योभन्दा अगाडिको मतमा भोटमा मैले नि हालेँ, धेरैलाई दुईचोटि हालेँ, दुईचोटि जितेर गइसकेपछि एकचोटि फर्केर पनि आउनु भएन। अनि के अरे भोट माग्न आउँदाखेरि चाहिँ हामी तपाईँहरूलाई यस्तो गरिदिन्छौँ यस्तो गरिदिन्छौँ भनेर एकदमै भोट माग्न आउनुभयो, एकदमै शरणै पर्ने के ल हजुर यस्तो गर्नु पऱ्यो ल यस्तो एकदमै होइन। अनि पछि त्यसपछि एकदमै के ल पुरै अब चिनजान छैन, अब धेरै कति कहाँबाट आउनुहुन्छ थाहा छैन होइन। एकदम भोट माग्न आउँदाखेरि चाहिँ एकदमै के कस्तो भनेपछि वर्षौँदेखिको सम्बन्ध जस्तो, वर्षौँदेखिको नाता जस्तो आएर भोट माग्ने, अनि त्यसपछि जिताएर गइसकेपछि एकदम फर्केर पनि नआउने त्यस्तो भयो होइन। अनि त्यसपछि त्यही भएर अहिलेको यो उमा चाहिँ हामीले के अरे बहिष्कारै गर्ने, एकदम निल पार्ने भन्ने कुरो भएको छ होइन। अनि त्यसपछि एकदमै हामी त बिगड अहिलेको जेनेरेसनमा राउटे सुरक्षित छ, राउटे सुरक्षित छ तर हामी छैनौँ क्या। राउटेलाई अहिले कमसेकम राउटेलाई के छ भनेपछि एकदमै अलिकति बजार व्यवस्थापन छ क्या राउटेलाई, तर हामीलाई छैन क्या। हामी यस्तो पछाडि सक्यौँ कि, यस्तो पछाडि सक्यौँ कि एकदमै नि हामीलाई त के अरे एउटा कमाइ खाने भाँडा जस्तो बनाइदिएछन् कि नि। त्यही भएर एकदमै हामीले अब चाहिँ भोट नहाल्ने, अब त्यसै पनि पछाडि त्यसै पनि पछाडि, त्यही भएर अब के भने के अरे यहाँबाट हामीलाई अन्त लैजान्छ भने उतैतिर हाल्ने नतिर नहाल्ने भन्ने कुरो भएको छ। अनि त्यही हो, एकदमै राउटे सुरक्षित छ तर अहिलेको जेनेरेसनमा हामी सुरक्षित छैनौँ।
जुन तपाईँले भोट चाहिँ निल पार्ने भन्ने छ नि, यो बोलीमा मात्रै सीमित हुने कि भोलि बिहान व्यवहारमा पनि लागु हुन्छ?
हजुर, व्यवहारमा पनि हुन्छ। हामी छौँ जेनजी भन्छ होइन, अहिले हामी छौँ, हामीले हाल्न दिन्नौँ, त्यही हो।
अनि जस्तै अब उहाँहरूले योभन्दा अगाडि माओवादीलाई, एमालेलाई, काङ्ग्रेसलाई लगायतका पार्टीहरूमा भोट हाल्यौँ भन्नुभयो, तर अहिले वैकल्पिक भनेर आएको जो रासोपा छ नि, उसले त तपाईँहरूसँग नयाँ एजेन्डा लिएर आउला, नयाँ भिजन लिएर आउला, तपाईँहरूलाई नयाँ आशा लिएर आउला नि, त्यति बेला चाहिँ के गर्नुहुन्छ?
हजुर, अब अहिलेसम्म आउनु भएको छैन, आयो भने अब होइन, आयो भने अब त्यही पनि एकचोटि फेरि हामी के अरे समिति गठन गर्छौँ, के हो कस्तो हो।
हामी मान्दैनौँ त्यो पनि।
अब मभन्दा अब दाईहरू सिनियर हुनुहुन्छ, अब त्यहाँबाट सल्लाह सुझाव लिन्छौँ के हो कस्तो, अनि त्यसपछि त्यसको पनि विकल्प आउँछ होला।
हस्, thank you.
सासु ससुरा आमा बुवा सबै यही ठाउँमा बित्नु हो।
नत्र भने नेताले सुन्दैन भने बाजागाजासित कटाइआउनु पऱ्यो।
हामी बसेको त कति साल भयो, मैले थाहा पाएको 25 साल हो, 25 सालको बस्ती हो यो।
मोदीसित गर्छौँ हामी, भन्छ नि मान्छे।
त्यतिसम्म हामीले सुविधा साविधा केही पनि पाएनौँ। भोट हाल्नसम्म हाल्यो, जिताउनसम्म जिताइयो, केही पनि भएन। त्यहाँबाट त्यही भएन। अहिले हाम्रा दिन त जाने भइगयो यसै गरी, छोरा नाति पनातिको दिन कसरी जाने हुन्छ यो ठाउँतिर। त्यही भएर हामीले यसमा चाहिँ कसैले भोटै नहाल, छोरा नाति पनाति छौ, छोरा छौ, कोही नाति नाति छौ, भोटै नहाल्ने। हामी पनि भोट हाल्दैनौँ। हामीलाई जहाँ लैजान्छ सरकारले उही ठाउँ गएपछि भोट हाल्छौँ, न त हाल्दै हाल्दैनौँ भनिन त्यही हो न।
छ बारीमा मकै छर्यो खाइदिन्छ, गहुँ छर्यो खाइदिन्छ। अनि त्यही हो हाम्रो समस्या।
अनि स्वास्थ्य शिक्षा के छ? अनि
केही छैन, स्वास्थ्य शिक्षा केही पनि छैन, बत्ती पनि छैन, बत्ती त यिनी सोलर हुन्।
बत्ती छ?
तपाईँहरू फेरि यहाँ बाख्राहरू पाल्नु भएको रहेछ होइन, तपाईँहरू त अब चाहिँ घाँस दाउरा जानुपर्छ होला, कसरी गर्ने गर्नुहुन्छ?
अब घाँस दाउरा गयो त बाघले खान्छ कि भालुले खान्छ कि, अनि अब निकुञ्जको मान्छेले के गर्छ कि भन्ने डर हुन्छ त हामीलाई। धेरै समस्या छ यहाँ त।
त्यसो भए यसपालि तपाईँ कसैलाई भोट हाल्नुहुन्न?
कसैले भोट हालिन्न यसपल्ट त। हो, एमालेलाई अहिले 10 वर्ष हुन्छ, एमाले अहिले 84मा 10 वर्ष हुन्छ यहाँ वडामा जितेको एमाले। अनि माओवादीलाई पनि हाल्यो, काङ्ग्रेसलाई पनि हाल्यो, अब हालिन्न भोट, अब त कसैले नै हाल्ने
अब कसैलाई नहाल्ने? अब नयाँ आएको उम्मेदवारहरूले म के गर्छु भन्छन्?
गर्ने, अब ठाउँमा लगेर राख्ने अनि बल्ल हामी भोट हाल्ने। हामी सब एकजुट भइसक्यौँ अब।
नत्र हामी भोट हाल्दै हाल्दैन।
नमस्ते, मेरो नाम विनोद कुमार। यहाँ नेताहरूले झुटो आश्वासन देखाएर टिनको छानो हालिदिन्छु, खरको छानो फालिदिन्छु भनेर धेरै गर्नुभयो, तर अहिलेसम्म भएन। हेर्नु न, अझसम्म यो के त छानै छ, खरको छानो छ, टिनै छैन। हेर्नु, यही नै हेर्नु, यस्तो छ अवस्था। यहाँ चाहिँ अहिले चाहिँ हामीले भोट नहाल्ने भनेर चाहिँ निर्णय गरिरहेछौँ। सबैजना भेला भएर अस्ति अस्ति निर्णय गऱ्यौँ। सबजना एकजुट भइसकेका छौँ सबजना। हेर्नु, त्यही नै।
योभन्दा पहिला भोट हाल्नुभयो?
हजुर, योभन्दा पहिला धेरैलाई भोट हाल्यो, तर कहिले भएन हाम्रो चाहिँ। अनि 2000, 2500, 3000, 3500 त्यस्तो त्यस्तोसम्म लिएर गएको छ, तर चाहिँ रसिद कार्ड चाहिँ दिनुभयो, तर के भन्छ पुर्जी चाहिँ आएन कि, लाल पूर्जा चाहिँ आएन। त्यसै गरेर हट्यो। अहिले चाहिँ वितरण गर्न मिल्दैन भनेर हामीलाई चाहिँ त्यसरी नै उसमा हावामै उडाइदिनु भयो त्यो हाम्रो कुरा चाहिँ।
बाघहरू आएर यही खोलामा हो अबदेखि पानी खान आउने।
यिनी सुक्खा खोला हुने, यिनी पानी खाने यही बबईमा हो।
यिनी सबै सुक्खा खोला मात्रै पानी छैन, सबै बबईमा आउँछ। अनि हामी यहाँ कसरी बस्ने? यहाँ बस्ने त हामी सक्दै सक्दैनौँ, हामी बस्ने ठाउँै छैन। त्यो भए हुनाले हामीहरूले अब एउटा माग उठाएका छौँ, यो मागले चाहिँ हामीलाई पुरा हुनुपर्छ, सरकारको कानसम्म पुग्नुपर्छ। हामीलाई चाहिँ जङ्गली जनावर भन्दा अति भयो, हामी जङ्गली जनावरलाई जङ्गली जनावरको सुरक्षा भयो, हाम्रो सुरक्षा भएन। हाम्रो त यहाँबाट हिँडेर कतै घाँस दाउरा गयो भने हाम्रो महिलाहरू घाँस दाउरा गयो भने आउँछ आन्न भनेर झिकझिको भयो।
हामी त अब त हुकिसक्यौँ त, उर्लिएर गइसक्यौँ हामी त।
त्यो कारणले हामीले झिकझिको यो झिकझिको बस्नुभन्दा हामी यहाँ बस्दैनौँ, हामी यहाँ बस्दैनौँ। हामीलाई चाहिँ सुरक्षित ठाउँमा हुनुपर्छ।
राति 12 बजे म बाहिर टोइलेटमा जाने बेला माथिबाट चाहिँ मेरा घर माथिबाट चाहिँ बाघले चाहिँ डुडायो, म गुइसँग फिर्ता बसाउँछु आज। कस्तो कुरा गर्नुहुन्छ?
अब के गर्नु त?
यिनी भगवान हुनुहुन्छ, दिनको भगवान हुनुहुन्छ, रातिको चन्द्रमा हुनुहुन्छ।
अब भाग्नु त पऱ्यो,
भागन्ती के बचन्ती
भाग्नु त पऱ्यो।
त्यही भएर गाह्रो छ समस्या।
कि हामीलाई पनि बोध क्या त माथिको नेताले राम्रो निकास विकास दियोस्, अगरनामा घात गरोस्, पूर्णवास दियोस् भने हामीले त्यो अडनमा हामी जान तयारी छौँ। त्यो नेतालाई हामीले चाहिँ त्यो गरी हामीले भोट दिन्छौँ।
हामीलाई अब जहिले यहाँबाट बस्ती जहिले व्यवस्थापन गरेर लगेर अन्त राख्न सक्छ त्यसैलाई दिने हो हामी सबैले।
अडान हाम्रो त्यो हो। बस पूर्णवास त्यसैलाई दिने हामीले भोट।
हामी कसैलाई हामी कोहीलाई हामी त्यो यो भन्दैनौँ, हामी सबै एकलोटे दिन्छौँ भोट। हाम्रो 682 मत छ हाम्रो यो बुथ केन्द्रमा, यो जिल्लाको बुथ केन्द्रमा हामी 682 मत टोटल दिन्छौँ। तर हामीलाई अर्को ठाउँ लिनुपर्छ। जबसम्म हाम्रो ठाउँ अर्को ठाउँ लिइन्न तबसम्म हामी भोट हाल्दैनौँ, हाल्ने पनि होइन।
हाल्ने पनि होइन।
बरु यो गर्दन रेथियालाई क्या अवधि हुन् त, हामी त जातिमा के भयो,
म यही सङ्घर्ष समितिको सदस्य पनि हुँ। हामी कसैले हाल्दा पनि हाल्दैनौँ। अहिले हामी तपाईँहरू जानुहोस्, अन्त पनि सोध्नुहोस्, अन्त पनि गएर भोट दिनुहुन्छ तपाईँहरूले भन्नुहुन्छ भने कतिले भन्छन् तपाईँहरूले आज यहाँ आउनुभएको छ, मिडियाकर्मीहरू आउनुभएको छ, तपाईँहरूले अरू अन्त पनि सोध्नु होला, अन्त पनि बुझ्नु होला। हामीले त यहाँ यो सिमलकुनामा त यो यति दुई चारजनाले के भन्या भन्ने लाग्यो होला, तर अन्त पनि बुझ्नु होला। जिल्लामा गएर बुझ्न सक्नुहुन्छ, मलैमा बुझ्न सक्नुहुन्छ, मलै दमार गाउँमा बुझ्न सक्नुहुन्छ, त्यहाँ गएर बुझ्नु होला। हाम्रो चाहिँ बहिष्कारै हो, हामी त हाल्दै हाल्दैनौँ। हामीले भनिसकेका छौँ नेताहरूलाई पनि नआउनुहोस् यहाँ, तपाईँहरू तेल खर्च नगर्नुहोस् भनिसकेका छौँ। किनभने किन आउने, के नाक देखाएर आउने यहाँ? दाङ भन्ने दाङ यस्तो हुन्छ, एसियाको दोस्रो भन्छ है दाङ त, तर यस्तो हुन्छ दाङ, खै बिजुली छैन, बत्ती छैन, खानेपानी छैन।
पीडा हामी सबैलाई छ। यो बाँके राष्ट्रिय निकुञ्जले हामीलाई डराउनु रहेको छ, पीडा छ हाम्रो मनमा।
हामी रोएका छौँ। हामी लड्नलाई तयारी छौँ, जोई सोचनको माया छैन हामीलाई।
हामीलाई माया छैन जोइसरीको। आज हामी यो पीडामा बसेका छौँ।
लड्नलाई तयारी छौँ हामी,
हामीलाई निकुञ्जले सायद दिनु दुःख दियो, सताएको छ।
सदाइ सदाइ लागेको छ।
अझै हामीलाई कति सताउने हो? हामीलाई जोइ कसरी पाल्ने, हामीलाई जोइ बचाउने कसरी भोट दिने?
नेतालाई भोट दिने, उसले टोटी घुमाउने, हामीलाई रुवाउने।
हो नि, हामी आज रोएर यो रुडुको कारण सरकारले बुझोस् किन हाम्रो पीडा हाम्रो मनमा छ। यो पीडा हाम्रो यहाँ मात्रै होइन, सम्पूर्ण बाँके राष्ट्रिय निकुञ्जको बफर जोनभित्रका जनतालाई पीडा छ। यो पीडा पक्कै छ। सबैले मिडियाकर्मीले लिएर यो कुरा सबै अब बाँके राष्ट्रिय निकुञ्जको बफर जोनभित्र बसेका जनता सबै उठ्नेछ। अब जेनजीभन्दा खतरा आन्दोलन उठ्नेछ यहाँ। त्यसले हामी डराउनेवाला छैनौँ, अब पछाडि पर्नेवाला छैनौँ हामी। अब जतिले लालचना लगाउनु नेता आएर हामी नेताको पछाडि लाग्ने होइन।
जति जति यहाँ
अब हामीलाई जसले अगाडि लिएर राख्छ त्यसमा मात्रै बस्छौँ हामी।
हामी त लाग्दैन, हामी त बस्दैन, हामी त जहाँ बस्न हालिदिन्छ उहीँ गएर भोट हाल्छौँ।
पीडा छ हामीलाई।
अब हाम्रो छोरा
अहिलेसम्म
अहिलेसम्म हामीले आफ्नो बच्चालाई स्कुल चाहिँ गयो भने स्कुलबाट आउने हो कि होइन चिन्ता छ।
घर आउने हो कि होइन डर छ, बाघले खाइदिने हो कि भालुले खाइदिने हो कि
हामी कसरी बस्ने यो ठाउँमा, कसरी बस्ने यो ठाउँमा?
आउने हो कि होइन भने घर गएर वन गएर थाहा आउँछन् कि आनन्द भन्ने लाग्छ।
यति नजिक त खाइसक्यो तिन तिनजना अस्ति यी तल।
अनि
अब त्यहाँबाट त्यो बाघ यहाँ आन्न भन्न सकिन्न, आएकै छैन।
कस्तो हुन्छ कस्तो
यिनीहरू बाँच्छन् रातभरि, घोकुर घोकुर गरिरहेछन् रातभरि।
रातै घरभित्र खायो बाख्रा कुकुर लैगयो मान्छेलाई खान्न,
त्यही भए हुनाले यो हामीहरूको अब यो बाँके राष्ट्रिय निकुञ्ज होइन, यो बाँके राष्ट्रिय निकुञ्ज बस्ने बफर जोनभित्र बस्ने सबै हामी जनताहरू एकग्रुपता हुनुपर्छ, एकजुट हुनुपर्छ।
कस्तो भएर कस्तो छ हामीलाई त।
एकजुट नहुँदासम्म हाम्रो चाहिँ सफल हुन्न यो काम। हामी चाहिँ सबैले एकजुट भएर सबै लाग्नु होला भन्न चाहन्छु म।
हाम्रो छोरा कस्तो गर्छन् कस्तो गर्छन् अहिले र यी त्यहाँ घ्याम्रो जितेर गएपछि फर्केर आउनु अनि हामीलाई कस्तो गरेर राख्नु, हामीलाई त केही मान्छे होइन, जिनावरलाई माग्नुपर्छ भोट।
हामीलाई पानी बनाएर जान्छन्।
अब त हामी भोट दिनै दिन्नौँ। मेरा छोरा नाति पनाति जुत्तालाई पनि म भोट दिनै पठान्न, म दिनै दिन्न, म पनि दिन्न, मेरा लोग्नेलाई पनि दिन्न। अनि हामीलाई कहाँ लगिन बखाल्नु पर्ने हो, उहीँ लगी बखालेपछि बल्ल भोट हालिन्छ, न त भोट हालिन्न।
व्यवस्था गर्नुपर्छ, हामीलाई पुनर्वासको व्यवस्था गर्नुपर्छ।
जुन सरकारले हामीलाई बसाल्छ त्यही सरकारलाई भोट हाल्छौँ हामी।
भोट हाल्छौँ, नत्र हामी भोट हाल्दै हाल्दैनौँ।
अडनमा चौकी बाहिर।